हामी कतिजना प्रभुलाई प्रेम गर्छौँ? हजुर, हामी सबै प्रेम गर्दछौँ। अनि येशूले पनि यही प्रश्न चाहिँ पत्रुसलाई सोध्नुभयो। येशूले पत्रुसलाई तीन पटकसम्म यही प्रश्न सोध्नुभयो कि यूहन्नाको छोरा सिमोन, के तिमी मलाई प्रेम गर्दछौ? अनि पत्रुसले पनि अहिले हामीले भने जस्तै के भन्दैछ? हो प्रभुज्यू, प्रभु, म तपाईँलाई प्रेम गर्दछु। अनि फेरि येशूले उसलाई उसले भनेको कुरालाई विचार गरेर सोचोस् कि तिमी वास्तवमा मलाई प्रेम गर्छौ कि गर्दैनौ भनेर उसले जाँचोस् भनेर जाँच्ने मौका दिनको निम्ति फेरि दोबारा प्रभुले सोध्नुहुन्छ कि तिमी साँच्चै मलाई प्रेम गर्दछौ? उसले फेरि पनि भन्दछ, प्रभु, म तपाईँलाई माया गर्दछु, तपाईँ जान्नुहुन्छ। अनि आखिरीमा तेस्रो पटक येशूले फेरि पत्रुसलाई एकदम यही क्वेसन जुन उहाँले सुरुमा गर्नुभयो, दोस्रो पटक गर्नुभयो, तेस्रो पटक पनि उहाँले सोध्नुभयो कि साँच्चै नै तिमी मलाई प्रेम गर्दछौ? अनि त्यसपछि लेखिएको छ, पत्रुस के भयो? दुखित भयो। वास्तवमा पत्रुसलाई थाहा छ, उसले पहिला चाहिँ अब एउटा साधारण रीतिले, "प्रभु, म प्रेम गर्छु, म पनि क्रिस्चियन हो, म पनि चेला हो" भन्ने हिसाबले भन्यो। तर तेस्रो पटकको कुराले उसलाई सोच्न बाध्य बनायो कि के वास्तवमा प्रभुले खोजे जस्तै म उहाँलाई साँचो प्रेम गर्दछु? त्यसपछि लेखिएको छ, ऊ दुखित भएर भन्दछ कि प्रभु, तपाईँ आफै जान्नुहुन्छ म तपाईँलाई गर्छु कि गर्दिनँ। वास्तवमा यहाँ तीन पटक येशूले पत्रुसलाई एउटै प्रश्न गर्नुभयो। अनि लेखिएको छ, तीन पटक नै येशूलाई पत्रुसले केही दिन अगाडि इन्कार गरेको थियो कि म प्रभुलाई प्रेम गर्दिनँ, किनभने म प्रभुलाई चिन्दिनँ भन्नुको अर्थ के हो? म प्रभुलाई प्रेम गर्दिनँ, म प्रभुलाई विश्वास गर्दिनँ भनेर उसले तीन पटकसम्म येशूको क्रुसको समयमा, येशूलाई पक्रिएको समयमा उसले भनेको थियो। अनि उसले भनेको कुरा चाहिँ फेरि उसलाई अब उसलाई दोहोऱ्याएर त्यहाँनिर उसलाई कन्फर्म गर्नको लागि प्रभुले भन्दै हुनुहुन्छ कि तिमी मलाई प्रेम गर्दछौ कि गर्दैनौ? अनि वास्तवमा यहाँ चाहिँ प्रभुले भन्नुभएको प्रेम कस्तो खालको प्रेम? आज हामी प्रेम भन्ने बित्तिकै हामी सबै भन्दछौँ, हामी प्रेम गर्दछौँ। मेरो मनमा त्यस्तो यस्तो विचारहरू आयो कि आजकल मान्छेहरूले कस्तो प्रेम गर्दछ। एउटा चाहिँ स्वार्थी प्रेम हुँदछ। यसले मलाई गर्यो भने म पनि प्रेम गर्दछु। उसले मलाई तपाईँ भन्यो भने म पनि के भन्छु? तपाईँ भन्छु। उसले मलाई तिमी भन्यो भने म पनि तिमी भन्छु। उसले मलाई जस्तो व्यवहार गर्छ, त्यो अनुसार म पनि गर्दछु। त्यस्तो खालको एउटा प्रेम छ। दोस्रो चाहिँ कस्तो प्रेम छ? एउटा चाहिँ नाटकीय प्रेम पनि छ। वास्तवमा भित्र केही पनि छैन, तर बाहिरबाट चाहिँ राम्रै गरेको जस्तो देखिन्छ। नाटकीय प्रेम, एक्टिङ गर्ने। अनि धेरै पटक अब कति नेताहरूको बारेमा हेऱ्यो भने मान्छेहरू नेता आउँदाखेरि खुट्टा ढोग्न जान्छ। वास्तवमा के उनीहरूले साँचो प्रेम भएको कारणले खुट्टा ढोगेको हो र त्यहाँ? मलाई लाग्छ, उनीहरूले खुट्टा ढोग्यो भने नेताको स्याबासी पाउँछ, नत्र भने नेताले वास्ता गर्दैन भन्ने उद्देश्यले त्यहाँनिर प्रेम गर्दैछ। अनि धेरै पटक चाहिँ हाम्रो प्रेम चाहिँ एउटा एक्टिङ, एक्ट गर्ने क्या, देखावटी रूपमा नाटकीय प्रकारमा गर्छु भन्ने, तर भित्र चाहिँ त्यो प्रति केही पनि छैन। यस्तो खालको प्रेमहरू हामी देख्दछौँ। अनि वास्तवमा पत्रुसको प्रेम पनि कता कता स्वार्थीपूर्ण प्रेम थियो। जबसम्म प्रभुले मलाई वास्ता गर्नुहुन्छ, म पनि प्रभुलाई प्रेम गर्छु। जुन दिन प्रभुले मलाई वास्ता गर्नुहुन्न, त्यो दिन म पनि गर्न सक्दिनँ। उसले चाहिँ वास्तवमा उसको भित्र चाहिँ त्यो प्रकारको हृदय भएको हामी पाउँदछौँ। जबसम्म ऊ चाहिँ पूर्ण रूपमा परिवर्तन भएन, परमेश्वरको आत्माद्वारा भरिएन, तबसम्म चाहिँ ऊ प्रभुलाई भन्दा पनि आफूलाई प्रेम गर्ने एउटा चेला थियो। यदि प्रभुलाई प्रेम गर्ने चेला भएको भएदेखि कदापि उसले येशूलाई क्रुसको समयमा के गर्ने थिएन? इन्कार गर्ने थिएन। वास्तवमा उसले कसलाई प्रेम गर्दै थियो? आफूलाई। वास्तवमा बाइबल अनुसार आफूलाई प्रेम गर्नु पनि गलत होइन, किनभने भनिएको छ, तिमीले आफ्नो छिमेकीलाई आफूलाई जस्तै प्रेम गर। अब आफैलाई प्रेम गर्दैन भने छिमेकीलाई कहाँबाट प्रेम गर्ने? तर भनाइको अर्थ यो हो कि हाम्रो प्रेम चाहिँ सबैभन्दा पहिलो प्रेम चाहिँ प्रभुलाई नै हुनुपर्दछ, न कि म आफैलाई, न कि मेरो श्रीमतीलाई, न मेरो बच्चाहरूलाई। मेरो फर्स्ट लभ चाहिँ मैले प्रभुलाई नै गर्नुपर्दछ। अब भन्नुहोस् कि तपाईँ साँच्चै प्रभुलाई प्रेम गर्नुहुन्छ? अब हात उठेको छैन। वास्तवमा हामीले सोच्नुपर्ने कुरा चाहिँ भावनात्मक रूपमा भन्दा पनि व्यक्तिगत रूपमा मैले आफैलाई हेर्नुपर्छ, म कतिको प्रभुलाई साँचो प्रेम गर्दछु। साँचो प्रेमको अर्थ के हो? प्रेमको बारेमा बाइबलमा धेरै ठाउँमा लेखिएको छ। रोमीको 12 अध्यायमा लेखिएको छ, पहिलो कोरिन्थी 13 अध्यायमा छ, अनि पहिलो यूहन्नाको पुस्तकभरि हेर्नुभयो भने त्यहाँ प्रेमकै सन्देश छ। त्यहाँ जब तपाईँ हेर्नुहुन्छ, त्यहाँ चाहिँ कुनै कुरा हेरेर प्रेम गर्ने होइन, जेसुकै भए तापनि नभए तापनि म चाहिँ प्रेम गर्छु भन्ने सोचाइ अथवा त्यो भावना, त्यो एटिट्युड विकास हुनु चाहिँ क्रिस्चियन जीवनमा आवश्यकता छ। धेरै पटक हामी प्रभुलाई किन प्रेम गर्छौँ? किनभने प्रभुले मैले भनेको पुर्याउनु भएको छ। मैले प्रार्थना गर्दा प्रभुले के दिनुहुन्छ? उत्तर दिनुहुन्छ। म बिमारी हुँदा प्रभुले मलाई के गर्नुहुन्छ? चङ्गाइ दिनुहुन्छ। मेरो बच्चाको भविष्य। धेरै पटक हाम्रो प्रेम चाहिँ आशिषहरूमा, चिजहरूमा केन्द्रित छ प्रिय। अनि प्रभु चाहनुहुन्न कि हामी त्यही लेभलमा बसिराखौँ। एउटा क्रिस्चियन चाहिँ त्यो लेभलमा पुग्नुपर्छ जब उसले भन्न सक्छ कि मैले भनेको कुरा प्रभुले गरे पनि नगरे पनि still I will love Jesus. Hallelujah. तैपनि म प्रभुलाई प्रेम गर्छु भन्ने चाहिँ एटिट्युड हामीमा विकास हुनुपर्दछ। वास्तवमा पत्रुसमा त्यो एटिट्युड अहिलेसम्म बनिसकेको थिएन। उसको प्रेम अझै पनि स्वार्थीपूर्ण थियो। यदि येशूले मलाई आशिष दिन सक्नुहुन्न भने म कसरी उहाँलाई प्रेम गर्न सक्दछु? हबक्कुकले भनेको कुरा हामी पढौँ। हबक्कुकको पुस्तक 3 अध्याय, त्यसको आखिरी एउटा प्यासेजमा हबक्कुकको एकदमै मिठो प्रार्थना छ। यो चाहिँ एउटा प्रार्थनाको सबैभन्दा उच्च लेभलको प्रार्थना यसलाई मानिँदछ। तपाईँले यसलाई हेर्न सक्नुहुन्छ। हबक्कुकको पुस्तक 3 अध्यायको 17, 18 र 19 पद हामी यसलाई पढ्नेछौँ। सबैजनाले पल्टाउनुहोस्। हाम्रो प्रभुसँगको हाम्रो सम्बन्ध भनौँ, प्रभुलाई हामीले विश्वास गर्ने कुरा चाहिँ यो लेभलसम्म पुग्नुपर्दछ प्रिय। यदि प्रभुले मैले भनेको नदिए तापनि म उहाँलाई प्रेम गर्छु भन्यो भने चाहिँ यो प्रार्थनासँग मेल खाने प्रार्थना बन्न सक्दछ। हबक्कुकको पुस्तक 3 अध्यायको 17 देखि म यसलाई पढ्नेछु, तपाईँहरूले ध्यानसँग सुन्न सक्नुहुन्छ। यहाँ लेखिएको छ, चाहे अन्जिरका रुखमा मुना नलागोस् र दाखका बोटमा फल नफलोस्, चाहे जैतुन रुखमा फल नलागोस् र खेतले अन्न नउब्जाओस्, खोरमा भेडा बाख्रा नभए पनि र गोठमा गाई बस्तुहरू रहेनन् भने पनि। हेर्नुहोस् त, यहाँ जति पनि कुरा छ त्यहाँ सबै नेगेटिभ छ कि पोजिटिभ कुराहरू छ? भन्नुहोस् त, कुन छ? नकारात्मक कुरा त्यहाँ आएको छ कि सकारात्मक कुरा छ? राम्रोसँग हेर्नुहोस् न, नकारात्मक कुराहरू छ। नभए तापनि, नहुँदा पनि, खेतमा फल नफल्दा पनि, भेडा बाख्रा नहुँदा, हुँदाखेरि भनेको छैन, नहुँदाखेरि भनेको छ। हेर्नुहोस्, हरेक सेन्टेन्स चाहिँ नेगेटिभ वेमा त्यहाँ बताएको छ। तर हबक्कुकले के भन्दैछ तल 18मा, यो सबै कुरा भए तापनि म परमप्रभुमा रमाहट गर्नेछु। हालेलुया।
हालेलुया।
हेर्नुहोस्, यो चाहिँ हबक्कुकको निष्कर्ष, उसको जीवनको निष्कर्षको प्रार्थना हामी देख्दछौँ। वास्तवमा हबक्कुकको पुस्तक 1 र 2 अध्याय पढ्यो भने हबक्कुकले धेरै पटक परमेश्वरलाई कम्प्लेन गरेको छ। दुई पटक उसले सवाल सोधेको छ। तर अहिले हामी यो पुरा पढ्नलाई समय छैन, तर यहाँनिर हेऱ्यो भने पहिलो पटक परमेश्वरलाई उसले के भन्छ थाहा छ? उसले भन्छ कि तपाईँ परमेश्वर धर्मी हुनुहुन्छ भने हाम्रो जातिलाई तपाईँले यति पाप गर्दा पनि किन अहिलेसम्म तपाईँले त्यसै दण्ड नदिकन छोड्नु भएको? परमेश्वरलाई के गर्दैछ उसले? सवाल गर्दैछ। परमेश्वरको कामप्रति ऊ खुसी छैन। वास्तवमा बाइबलमा पुरानो नियममा हबक्कुक मात्र यस्तो अगमवक्ता हो जसले परमेश्वरलाई सवाल जवाब गर्दैछ कि यस्तो किन हुँदैछ, तपाईँ के हेरेर बस्नुभएको छ? जब मानिसहरू, तपाईँको आफ्नै मानिसहरू, यहुदीहरू, इस्राएलीहरू पाप गर्दैछन्, तपाईँ किन चुप लागेर बस्नुभएको छ? हबक्कुकको पहिलो उजुरी यही थियो। उसले परमेश्वरको व्यवस्थाप्रति, परमेश्वरको जुन कार्य सिद्धान्तप्रति ऊ सन्तुष्ट छैन। अनि परमेश्वरले 1 अध्यायको 5 देखि तल जवाब दिनुहुन्छ, त किन चिन्ता गर्छस्? पाप गर्नेलाई र धार्मिक काम गर्नेलाई दिने इनाम अथवा दण्ड चाहिँ मेरो हातमा छ, म त्यो गर्नेछु भनेर परमेश्वरले उसलाई जवाब दिनुभएको छ। तपाईँले पछि गएर पुरा हबक्कुकको पुस्तक घरमा पढ्नुहोस्, जम्मा 3वटा च्याप्टर छ, तपाईँले आधा घन्टामा पढिसक्नुहुन्छ। त्यहाँ चाहिँ यो प्रतिवाद भएको हामी पाउँदछौँ। अनि परमेश्वरले उसलाई भन्नुहुन्छ, म समय आइरहेको छ, म यहुदीहरूलाई एउटा शत्रु राज्य खडा गरेर उनीहरूलाई के गर्नेछु? दण्ड दिनेछु, उनीहरूले गरेको कामको प्रतिफल म दिनेछु भनेर परमेश्वरले भन्नुभयो। अब फेरि हबक्कुकलाई चित्त बुझेन। त्यसपछि तपाईँले देख्न सक्नुहुन्छ 1 अध्यायको 12 देखि हेऱ्यो भने चाहिँ फेरि हबक्कुकले परमेश्वरलाई भन्दैछ, यस्तो कसरी हुन सक्छ? अब यहुदीहरू धर्मीजन हो, उनीहरूलाई दण्ड दिन त धर्मीजनलाई खटाउनु पर्ने, तर परमेश्वरले कसलाई खटाउँदै हुनुहुन्छ? पाप गर्ने झन् दुष्ट समूहलाई खटाउँदै हुनुहुन्छ। बेबिलोन साम्राज्य, अश्शूर साम्राज्य भनेको धेरै पाप गर्ने साम्राज्य थियो। उनीहरू मूर्ति पूजा गर्दथे, मानिसलाई आगोमा होम बलि चढाउँदथे, परमेश्वरको नियमभन्दा धेरै विपरीत चल्ने एउटा राज्यहरू थियो। अनि हबक्कुकको सोचाइ चाहिँ यो थियो कि सायद परमेश्वरले चाहिँ अर्को धर्मी व्यक्तिलाई चलाउनुहुन्छ ताकि यहुदीहरूलाई के दिन सकियोस्? दण्ड दिन सकियोस्। तर परमेश्वर उल्टा काम गर्दै हुनुहुन्छ। परमेश्वर भन्नुहुन्छ, म यिनीहरूलाई दण्ड दिनको निम्ति एउटा राज्यलाई मैले तयार गरेर राखेको छु। त्यसपछि हबक्कुकलाई झन् टेन्सन भयो। पहिलाको चाहिँ टेन्सनभन्दा अझै बढी टेन्सन भएको छ कि अब हाम्रो जातिलाई अन्य जातिहरूले दण्ड दिने, यस्तो कसरी हुन सक्छ? तपाईँको नियममा यस्तो कसरी लागू हुन सक्छ परमेश्वर भनेर उसले दोस्रो पटक सवाल गर्दैछ। त्यसपछि परमेश्वरले उनलाई फेरि जवाब दिनुहुन्छ। 2 अध्यायको 2 पददेखि तल हेऱ्यो भने त्यहाँ आउँदछौँ। परमेश्वरले भन्नुहुन्छ, म बेबिलोन साम्राज्यलाई यस कारणले चलाउँदैछु ताकि त्यसको पनि पापको लेखा लिनको निम्ति एक समय आउनेछ, म त्यसलाई पनि दण्ड दिनेछु। किनभने परमेश्वरले कतिपटक तुरुन्तै पाप गर्ने बित्तिकै के दिनुहुन्न? दण्ड दिनुहुन्न। त्यसकारण हामीलाई पनि के मिल्दैछ? छुट मिल्दैछ। परमेश्वरले दण्ड दिनुहुन्न, किनभने जे गर्दा पनि भइहाल्छ। अनि बेबिलोन साम्राज्यलाई परमेश्वरले किन अभिषेक, बाइबलमा लेखिएको छ, उहाँले नबूकदनेसरलाई अभिषेक गर्नुभयो अरे। किन? एउटा दुष्ट राजा, पाप गर्ने राजा, मूर्ति पूजा गर्ने राजालाई परमेश्वरले के गर्नुभयो? अभिषेक गर्नुभयो। के काम? अभिषेक भन्ने शब्दको अर्थ कुनै विशेष कामको लागि अलग्याइनु। अब नबूकदनेसर राजालाई परमेश्वरले के को लागि अलग्याउनु भयो त्यसो भए? इस्राएलीहरूलाई दण्ड दिनको निम्ति। अनि परमेश्वरले भन्दै हुनुहुन्छ, यसको पाप पुरा नपाकुन्जेल म यसलाई छोडिराख्नेछु, पाप पुरा पाकिसकेपछि म त्यसलाई के दिनेछु? एक दिन दण्ड दिनेछु। जब परमेश्वरको नीति र नियम उसले अन्तिममा बुझ्यो, अनि उसले अघि हामीले पढेको प्रार्थना उसले गरेको 3 अध्यायको 17 देखि 17, 18, 19 पदमा उसले भन्दैछ, परमेश्वर तपाईँ जे पनि सोच्नुहुन्छ, तपाईँ उत्तम सोच्नुहुन्छ। परमेश्वर तपाईँ जे पनि गर्नुहुन्छ, तपाईँले गरे जस्तो हामी कसैले पनि त्यसलाई बुझ्न सक्दैन, हामी त्यसमा अग्री छौँ, म त्यसमा एग्री छु भनेर उसले चाहिँ यहाँ सहमति जनाउँदै भन्दछ कि यदि कुनै पनि कुरा नभए तापनि म परमप्रभुमा रमाहट गर्नेछु, किनभने परमप्रभु कस्तो हुनुहुन्छ रे? न्यायी परमेश्वर हुनुहुन्छ। वास्तवमा हबक्कुकको पुस्तकमा परमेश्वरलाई एउटा न्यायी परमेश्वरको रूपमा देखाएको छ। केही समयको लागि उहाँले छोडिदिए तापनि अन्तमा त्यसको पापको दण्ड चाहिँ त्यो माथि ल्याउने नै छु भनेर परमेश्वरले यो पुस्तकमा निश्चयताका साथमा भन्नुभएको छ। अनि यो अगमवक्ताको यो प्रार्थना चाहिँ एकदमै हामी सबैले अनुसरण गर्नुपर्ने र जाँच्नुपर्ने कुरा हो कि मेरो जीवनमा यदि मैले सोचेको जस्तो प्रभुले नगरे भने म उहाँलाई विश्वास गर्छु कि गर्दिनँ? म उहाँलाई त्यही आराधना गर्न सक्छु कि सक्दिनँ? म बिमार छु अनि मलाई थाहा छ कि प्रभु मलाई चङ्गाइ गर्न सक्नुहुन्छ, किन बाइबलले भनेको छ, उहाँले खाएको कोर्रामा म निको हुन्छु। तर यदि परमेश्वरले निको पार्नु भएन भने हाम्रो रियाक्सन के हुन्छ, हाम्रो रेस्पोन्स के हुन्छ त्यो कुराप्रति? वास्तवमा धेरै व्यक्तिहरू चाहिँ परमेश्वरलाई यस कारणले आराधना गर्दछन् किनभने उनीहरूलाई परमेश्वरबाट आशिष आइरहेको छ। उनीहरूले आशिषको केन्द्रको रूपमा मात्रै परमेश्वरलाई चिनिरहेको छन्। यो चाहिँ पूर्ण विश्वास होइन प्रिय। म आज मण्डलीसँग बोल्दैछु, यदि नयाँ व्यक्तिहरू भएको भए म यो कुरा प्रचार गर्दिनँ थिएँ। यहाँ नयाँ व्यक्तिलाई यो कुरा भने उसले फेरि भन्छ कि परमेश्वरमा त जाँदिनै आशिषको लागि। तर वास्तवमा म चाहिँ प्रभुलाई चिनेको प्रभुका चेलाहरूसँग यो कुरा गर्दैछु कि यदि प्रभुले हामीले सोचेको जस्तो काम नगरे तापनि म उहाँलाई आफ्नो सृष्टिकर्ताकै रूपमा विश्वास गर्नेछु, म उहाँलाई धोका दिने छैन, म उहाँलाई गनगन गर्ने छैन। हालेलुया।
हालेलुया।
यो मानसिकतामा चाहिँ आज तपाईँ र म बढ्नु आवश्यकता छ। 18 पदमा उनले भनेको यही छ, म परमप्रभुमा रमाहट गर्नेछु। त्यसकारण एउटा क्रिस्चियनको रमाहटको स्रोत चाहिँ सांसारिक र भौतिक आशिषमा डिपेन्ड हुनु हुँदैन प्रिय। यहाँ जति पनि 17 पदमा भनेको कुरा छ, त्यो सबै कुन आशिष हो? कुन आशिष हो? आत्मिक आशिष हो कि सांसारिक आशिष हो? तपाईँ मैले भनेको कुरा बुझ्दै हुनुहुन्छ?
क्रिस्चियनहरूको आनन्द चाहिँ सांसारिक आशिषमाथि डिपेन्ड भयो भने तपाईँ धोकामा पर्न सक्नुहुन्छ।
आमेन।
यदि हामी चाहिँ प्रभुमाथि आश्रित भयो भने कहिले हामी निराशित हुनु पर्दैन, किनभने परमेश्वरमा आश्रित हुने व्यक्तिको निराशित हुनै पाउँदैन। तर यदि चिजहरूमाथि, थोकहरूमाथि, आशिषका कुरा, संसारका भौतिक कुराहरूमा हामी डिपेन्ड भएर प्रभुलाई आराधना गर्दैछौँ या त्यसमा हामी भर परेर जिउँदैछौँ भने चाहिँ हामी पछुताउनु पर्ने अवस्था हुँदछ। उनले यहाँ त्यही भन्दैछ कि यो सबै कुरा नभए तापनि म परमप्रभुमा रमाहट गर्नेछु र मेरा उद्धार गर्नुहुने परमेश्वरमा म रमाउनेछु। अनि उनले भन्दैछ, उनले एउटा आत्मिक कुरा 19 पदमा प्रकट गर्दैछन्। किन उनी रमाउँछन्? किनभने उनले भन्दैछन्, किनकि परमप्रभु परमेश्वर मेरो को हुनुहुन्छ? बल। भन्नुहोस्, परमप्रभु मेरो बल हुनुहुन्छ।
परमप्रभु मेरो बल हुनुहुन्छ।
यदि परमेश्वर मेरो बल हुनुहुन्छ, यदि उहाँ मेरो धन हुनुहुन्छ, उहाँ मेरो बुद्धि हुनुहुन्छ, उहाँ ज्ञान हुनुहुन्छ, उहाँ मेरो भविष्य हुनुहुन्छ भने म कुन कुराको लागि डराउनु पर्दछ? म कुन कुराको लागि चिन्तित हुनुपर्दछ? प्रिय, जीवनमा त्यही व्यक्तिले हरेस खाँदछ, निराश हुँदछ, जसले परमेश्वरलाई छोडेर अरू चिजलाई आफ्नो बल बनाएको छ। त्यही व्यक्ति लाजमा पर्नेछ जसले परमेश्वरलाई छोडेर संसारका भौतिक कुराहरूमाथि आफ्नो ध्यान लगाएको छ। किनभने बाइबलले भन्दछ, सबै कुरा बिते तापनि परमेश्वरको वचन बित्दैन। अनि उहाँको वचनले भन्दछ, उहाँले धर्मीजनलाई कहिल्यै पनि डग्न दिनुहुने छैन। हालेलुया।
हालेलुया।
यदि परमेश्वरमाथि मेरो भरोसा छ भने म सङ्कष्टको बाटोमा जाँदा पनि परमेश्वरले मलाई स्थिर गर्नुहुनेछ। हालेलुया। तर यदि संसारको कुरामाथि मेरो बल हो, त्यसलाई मैले बल मानेको छु भने फेरि हामी प्रभुलाई सङ्कष्टको समयमा पुकार्न सक्दैनौँ। तपाईँले जाँच्नुहोस्, तपाईँ प्रभुलाई कुन रीतिले विश्वास गर्दै हुनुहुन्छ। हो, हामी सुरुमा विश्वासमा आउँदाखेरि हाम्रो अरू अरू नै कुराहरू थिए, धेरैवटा कुरा थिए कि यो मिल्छ, त्यो मिल्छ, यस्तो हुन्छ, यस्तो हुन्छ, उस्तो हुन्छ। तर आज चाहिँ हामी त्यो लेभलबाट बढ्नुपर्दछ, किनभने अबको संसार भनेको सतावटको समय हो। हामी कोही पनि यहाँनिर शान्ति पाउनेवाला छैन। येशूले भन्नुभयो, म शान्ति ल्याउन होइन, तर के ल्याउन आएको? लडाइँ गर्नको लागि आएको, लडाइँ ल्याउनको लागि आएको, म विभाजन ल्याउनको लागि आएको। म चाहिँ यहाँनिर चाहिँ घरमा श्रीमान र श्रीमतीको विरुद्धमा लडाइँ उत्पन्न गर्न आएको भनेर येशूले भन्नुहुन्छ। त्यसको अर्थ के हो भन्दाखेरि क्रिस्चियन जीवन चाहिँ हामीले सोच्ने जस्तै सबै स्मुथली जानेवाला छैन। अस्ति म काठमाडौँ जाँदा बाइकमा जाँदै थिएँ। यो एउटा हाइवे छ, गोमतीनगर हुँदै बाराबङ्की हुँदै जाने, त्यो हाइवेमा एउटा पनि खाल्डो छैन, एकदम स्लो गइरहेको थियो, कहीँ पनि ब्रेक नहान्दा पनि हुने, सिधा बाटो। यदि अरू गाडी छैन भने आँखा बन्द गरेर हात राख्दा हुने रहेछ। त्यस्तो चाहिँ हाम्रो जीवन हुँदैन, किनभने कहिले खाल्डो पनि आउँछ, कहिले तपाईँ खस्न पनि हुन्छ, कहिले तपाईँ उचाइमा पुगेको अनुभव गर्नुहुन्छ। अनि एउटा व्यक्ति त्यति बेला मात्रै स्थिर हुन सक्छ जब उसको दृष्टि, उसको ध्यान चाहिँ परमेश्वरमा लागेको छ।
आमेन।
बाइबलमा योसेफको कहानी हामी सबैलाई थाहा छ। योसेफ किन डगमगाउने अवस्थामा पनि ऊ स्थिर भएको थियो? उसको ध्यान कहाँ थियो?
परमेश्वरमा।
परमेश्वरमा थियो। उसको ध्यान दर्शनमा थियो। प्रभुले उसलाई भविष्यमा बनाउने जुन भिजन उसले पाएको थियो, त्योमा ऊ चाहिँ डिपेन्ड भएको थियो। यदि उनले सांसारिक कुरामा हेरेको भएदेखि कहिले उनले प्रभुलाई सरापिसक्ने थियो, कहिले ऊ परमेश्वरको विरोधमा बोलिसक्ने थियो, कति समय ऊ पापमा फसिसक्ने थियो। उसको अगाडि परीक्षा नआएको हो र? योसेफको अगाडि कस्ता कस्ता परीक्षा आएको छ? व्यभिचारको परीक्षा आएको छ, उसलाई लोभ देखाइएको कुराहरू त्यहाँ हामी पाउँदछौँ। अरू विभिन्न प्रकारका कुराहरू, जेलमा पर्दाखेरि उनले प्रभुलाई सराप्न सक्दथ्यो, तर उसको ध्यान चाहिँ संसारको चिजहरूमा नभएको कारणले गर्दा, परमेश्वरमा भएको कारणले ऊ जुनसुकै परिस्थितिमा, चाहे खाल्डोमा फसेको अवस्थामा होस् या चाहिँ जेलमा पुगेको अवस्थामा होस् या बेचिएर एउटा दासको रूपमा बेचिएको अवस्था होस्, जुनसुकै अवस्थामा पनि योसेफ स्थिर हुनुको एउटा कारण हो, उसको भरोसा परमप्रभुमा थियो। हालेलुया। अनि आज म तपाईँलाई यो प्रश्न सोध्न चाहन्छु। तपाईँ र म विश्वासमा आएको धेरै वर्ष भइसकेको छ। म अहिले 14 वर्ष पुगेको छ, तपाईँ धेरै वर्ष भइसकेको छ। तपाईँ कति प्रभुलाई भरोसा गर्दै हुनुहुन्छ? तपाईँ कति साँचो रूपमा प्रभुलाई प्रेम गर्दै हुनुहुन्छ? यदि हाम्रो प्रेम चाहिँ स्वार्थी प्रेम भयो भने त्यो चाहिँ प्रभुले ग्रहण गर्ने योग्यको प्रेम बन्दैन।
पत्रुसलाई प्रभुले त्यही सोध्नुभयो, तिमीले वास्तवमा। दोस्रो कुरा हामी यूहन्नामा फर्केर आउँ, त्यहाँबाट अर्को एउटा सन्देश म तपाईँलाई बाँड्न चाहन्छु। वास्तवमा प्रभुलाई प्रेम गर्ने त छँदैछ, तर प्रभुलाई प्रेम गर्ने भन्ने कुरा कसरी प्रुफ हुँदछ? जस्तै पवित्र आत्माले देखाउँदै हुन्छ, म त्यही कुरा तपाईँलाई आज बाँड्दैछु। यहाँनिर यूहन्ना 21 अध्यायको एकचोटि पढ्नुहोस् त, 15 पददेखि एकजनाले पढ्नुहोस्। त्यहाँ येशूले उसलाई सोधेको प्रश्न फेरि एकचोटि हामी दोहोऱ्याउँ।
येशूले तिनलाई भन्नुभयो, "नानी, तिमी किन रुँदछौ?"
नै, यूहन्ना 21 अध्यायको 15 देखि तल है, यहाँ येशूले पत्रुसलाई सोधेको कुरा छ, हामी पढौँ।
जब तिनीहरूले
पढ्नुहोस्।
येशूले सिमोन पत्रुसलाई भन्नुभयो, यूहन्नाका छोरा सिमोन,
यूहन्नाका छोरा सिमोन,
के तिमी मलाई यिनीहरूभन्दा बढी प्रेम गर्दछौ?
के तिमी मलाई यिनीहरूभन्दा बढी प्रेम गर्दछौ? येशूले प्रश्न गर्नुभयो। अनि त्यसपछि पढ्नुहोस्।
तिनले उहाँलाई भने, ज्यू प्रभु, तपाईँ जान्नुहुन्छ, म तपाईँलाई माया गर्छु।
हो प्रभु, तपाईँ जान्नुहुन्छ, म तपाईँलाई स्वार्थीपूर्ण माया, स्वार्थीपूर्ण शब्द छ जस्तो लाग्छ मलाई। म तपाईँ वास्तवमा यहाँ भनेको चाहिँ फिलोस प्रेम भन्छ, एउटा भातृ प्रेम, दाजुभाइको बिचमा हुनुपर्ने प्रेम। वास्तव बाइबलमा तीन प्रकारको प्रेमहरू छ। एउटा चाहिँ अगापे प्रेम, अर्को चाहिँ फिलोस, फिलियो भन्ने शब्दबाट आएको छ, अर्को चाहिँ इरोस भन्छ। इरोस भनेको चाहिँ श्रीमान र श्रीमतीको बिचमा हुने प्रेम हो। फिलोस भनेको चाहिँ भातृ प्रेम हो, एकअर्कासँग दाजुभाइ र दिदीबहिनीको बिचमा हुने प्रेम। अनि प्रभु चाहिँ सोध्नुहुन्छ कि तिमी मलाई अगापे प्रेम गर्छौ भन्दै हुनुहुन्छ। ऊ भन्छ, होइन प्रभु, म तपाईँलाई प्रेम गर्छु, तर फिलोस प्रेम गर्छु, स्वार्थीपूर्ण प्रेम। तपाईँले मलाई प्रेम गर्नुहुन्छ, यसकारण म पनि तपाईँलाई के गर्छु? प्रेम गर्छु। तपाईँ मलाई वास्ता गर्नुहुन्छ, आदर गर्नुहुन्छ, यसकारण म तपाईँलाई आदर गर्दछु। हामी पनि कतिपटक आज यही प्रेममा मात्रै सीमित भएका छौँ। अनि येशूले के भन्नुभयो? अब उसलाई प्रेमको अर्थ बताउनु, प्रेम कसरी प्रुफ हुन्छ? यदि म प्रभुलाई प्रेम गर्दछु भने त्यो प्रेम चाहिँ केमा देखिनु पर्दछ? उहाँले त्यही कुरा भन्दै हुनुहुन्छ तल। अनि पढ्नुहोस् त।
उहाँले तिनीहरूलाई भन्नुभयो,
उहाँले तिनलाई भन्नुभयो, मेरा पाठाहरूलाई के गर?
मेरा पाठाहरूलाई खुवाऊ।
खुवाऊ। यदि तिमी मलाई प्रेम गर्दछौ भने मैले दिएको काम तिमीले गर्नुपर्दछ, त्यो चाहिँ मानिसहरूको सेवा गर्नुपर्दछ। अब म प्रभुलाई प्रेम गर्छु भन्ने कुरा चाहिँ यति बेला सिद्ध हुन्छ जब म तपाईँलाई पनि के गर्छु? प्रेम गर्दछु। यदि म तपाईँलाई साँचो प्रेम गर्दिनँ, तपाईँले मलाई गरेको अनुसार म तपाईँसँग व्यवहार गर्छु भने म प्रभुलाई पनि साँचो प्रेम गरेको छैन। यहाँनिर येशूले किन यो कुरा भन्नु, तिमी मलाई प्रेम गर्छौ भने मेरो पाठाहरूलाई खुवाऊ। अनि तल पनि त्यही भनिएको छ, पढ्दै जानुहोस् त अझै।
उहाँले फेरि दोस्रो पल्ट तिनीहरूलाई भन्नुभयो, यूहन्नाका छोरा सिमोन, के तिमी मलाई प्रेम गर्छौ? तिनीहरूले उहाँलाई भने, ज्यू प्रभु, तपाईँ जान्नुहुन्छ, म तपाईँलाई माया गर्छु। उहाँले तिनीहरूलाई भन्नुभयो, मेरा भेडाहरूको हेरचाह गर।
हेर्नुहोस्, फेरि पनि येशूले भन्दै हुनुहुन्छ, मेरो भेडाहरूको हेरचाह गर। किनभने जसले आफ्नो देखिने दाजुभाइलाई प्रेम गर्दैन, त्यसले नदेखिने परमेश्वरलाई के गर्दैन? प्रेम गर्दैन। यही कुरा छ। यूहन्नाले यो पनि भन्दछ, यदि तिमीले आफ्नो भाइलाई प्रेम गर्दैनौ, उनलाई तिमीले विरोध गर्छौ, उसँग तिम्रो दुश्मनी छ भने तिमी एउटा हत्यारा हो पनि भनिएको छ। भनेपछि हामी प्रभुलाई प्रेम गर्छौँ भन्ने कुराको प्रमाण चाहिँ के रहेछ त्यसो भए? के हो प्रमाण? आफ्नो छिमेकीलाई प्रेम गर्नु, आफ्नो साथीभाइलाई प्रेम गर्नु, आफ्नो विश्वासीलाई प्रेम गर्नु। तर धेरै पटक गाह्रो कुरा हो। हामी एकले अर्कालाई तबसम्म प्रेम गर्छौँ जबसम्म उसले मलाई प्रेम गर्छ, जबसम्म हामी उसलाई प्रेम गर्छौँ, जबसम्म उसले मलाई आदर गर्दछ। तर याद गर्नुहोस्, तपाईँको साथमा बस्ने तपाईँको व्यक्तिले तपाईँको विरोध गर्यो भने तपाईँ उसलाई प्रेम गर्न सक्नुहुन्छ कि हुन्न? विरोध गर्यो भने अभियसली हामी सक्दैनौँ, मन दुख्छ। तर पनि एउटा साँचो प्रेम गर्ने व्यक्तिले चाहिँ उसले गरेको आधारमा होइन, तर म चाहिँ को हुँ, म के हो भन्ने कुरा बुझेर उसले प्रेम गर्ने गर्दछ। वास्तवमा येशूले जब मानिसलाई प्रेम गर्नुभयो, के उहाँले कसैको अनुहार हेरेर या उनीहरूले गरेको व्यवहार अनुसार प्रेम गर्नुभएन? यही त हो अगापे प्रेम भनेको, अनकन्डिसनल लभ, शर्त बिनाको प्रेम। यहूदा इस्करियोतलाई पनि प्रभुले प्रेम गर्नु लेखिएको छ, जबसम्म यहूदा इस्करियोत प्रभुको साथमा थियो, वास्तवमा येशूलाई पहिल्यै थाहा थियो, यहूदा इस्करियोतले मलाई के गर्नेछ, मलाई बेचिदिनेछ, धोका दिनेछ। प्रभुलाई थाहा छ कि छैन यो कुरा? यहूदा इस्करियोतलाई बोलाउनुभन्दा पहिले प्रभुलाई यो थाहा छ, किनभने भविष्यवाणी के लेखिएको छ भजन सङ्ग्रहमा? मसँग खानेले मेरो विरुद्धमा के उठाउनेछ? लात उठाउनेछ। यो कुरा येशूलाई थाहा थियो। येशूलाई यो पनि थाहा थियो कि यहूदा इस्करियोतले एक दिन मलाई धोका दिनेछ। तर यूहन्ना 13 अध्यायमा पढ्यो भने यस्तो लेखिएको छ, उहाँले यो कुरा जान्दा जान्दै पनि उहाँले अन्तसम्मै आफ्नाहरूलाई प्रेम गर्नुभयो भनेर लेखिएको छ। यसको अर्थ के हो? येशूले यहूदालाई अलि अलग गर्नुपर्ने थियो नि। यहूदा इस्करियोतलाई भन्नुपर्ने थियो, तैँले मलाई प्रेम गर्दछस्, त्यसै म किन तेरो कुरा सुनौँ? केही पनि गर्नु भएन। जुन प्रेम पत्रुसलाई येशूले गर्नुभयो, त्यही प्रेम यहूदा इस्करियोतले पनि पायो। जुन प्रेम यूहन्नाले पायो, यूहन्ना सबै चेलाहरूमध्ये कान्छो चेला भनिन्छ। येशूको सधैँ अँगालोमा छातीमा बसिरहने चेला, कान्छो चेला भएको कारण येशूले धेरै माया गर्नुहुन्थ्यो। तर यसको अर्थ यो होइन कि येशूले यहूदा इस्करियोतलाई चाहिँ कम माया गर्नुभयो, किनभने उहाँको प्रेम चाहिँ अगापे प्रेम थियो। येशू क्रुसमा टाँगिँदाखेरि किन उहाँले आफ्नो शत्रुहरूको लागि प्रार्थना गर्नुभयो? किनभने उहाँभित्र अगापे प्रेम थियो। उहाँले कसले के गर्दैछ त्यसको आधारमा उहाँले प्रेम गर्नुभएको थिएन। किन वचनमा लेखिएको छ, परमेश्वर को हुनुहुन्छ? प्रेम हुनुहुन्छ। God is love. परमेश्वर आफै प्रेम हुनुहुन्छ। त्यसमा उहाँले कहिले पनि प्रेम गर्दाखेरि, उहाँले आशिष दिँदाखेरि, उहाँले अनुग्रह गर्दाखेरि यसले मसँग कस्तो व्यवहार गरेको थियो भनेर उहाँले प्रेम गर्नुभएको छैन। अनि आज येशूले पनि तपाईँलाई र मलाई यही प्रश्न सोध्दै हुनुहुन्छ कि तिमी मलाई साँचो प्रेम गर्दछौ? धेरै गाह्रो कुरा छ। प्रेम गर्छु त हामी भन्छौँ, तर व्यवहारमा हामीले आफूलाई ल्याउनु पर्दछ। अनि यो त्यति बेला प्रुफ हुन्छ, मैले अरूसँग कस्तो व्यवहार गर्दछु, अरूको लागि मेरो मनमा मैले के कुरा राखेको छु। धेरै पटक मेरो लागि कठिन कुरा हो, किनभने कतिपटक नसोचेको कुराहरू आउँदाखेरि के गर्ने, कतिचोटि म पनि हडबडिन्छु, तर प्रभुले फेरि शान्त गराउनुहुन्छ। तँलाई यसैको लागि मैले चुनेको, तैँले प्रेम गर्नुपर्छ। हालेलुया। तैँले प्रार्थना गर्नुपर्छ, तैँले उसलाई उत्साह दिनुपर्छ। उसले तँसँग गरेको व्यवहार होइन, तर तैँले मेरो व्यवहार देखाउनुपर्छ। हालेलुया।
हालेलुया।
यो एटिट्युडमा हामी विकास हुन सक्दछौँ। जुन दिन हामी शत्रुलाई निस्वार्थ प्रेम गर्दछौँ, सम्झनुहोस्, हामी येशूको रूपमा बदली भएका छौँ। येशूले शत्रुलाई प्रेम गर्नुभयो, त्यो सबैभन्दा गाह्रो कुरा हो। शत्रुलाई क्षमा दिएर प्रेम गर्ने कुरा, त्योभन्दा ठुलो कुराहरू केही पनि छैन। अनि त्यही व्यक्तिले लडाइँ जित्छ जसले शत्रुलाई प्रेम गर्न सक्दछ। यदि युद्ध गर्ने हो भने लडाइँ कहिले पनि, किन एउटा समूह हारे पनि अर्को आउँदछ। अब उदाहरणको लागि अब जम्मू कश्मीरमा किन लडाइँ भइरहेको छ? कति वर्षदेखि सुरु भएको, अहिलेसम्म सकिएको छैन। किन? किन दुवै पक्षमा बदला लिनुपर्दछ। त्यसले हाम्रो यति मार्यो, हामीले त्यसको त्यति मार्यो, अब हामी पनि यो सबै बदलाले, येशूले भन्नुभयो, तरबार चलाउने केद्वारा खतम हुनेछ?
तरबार।
केद्वारा? तरबारद्वारै खतम हुनेछ। यो चाहिँ बिब्लिकल एउटा प्रिन्सिपल हो। जसले जे चलाउँछ त्यो त्यसले चलाउँदछ। यदि प्रेम चलाउँदछ, शत्रुलाई प्रेम गर्दछ भने मेरो विचारमा युद्ध त्यहीँ रोकिनेछ। युद्ध चाहिँ त्यति बेला चर्किन्छ जब दुवैजना तयार हुँदछ कि तँभन्दा म के कम छु। र हामी चाहिँ शत्रुलाई प्रेम गर्नको निम्ति बोलाइएकाहरू हौँ। यदि म प्रभुलाई साँचो प्रेम गर्छु भने म मेरो शत्रुलाई पनि प्रेम गर्न सक्नुपर्दछ। म मेरो छिमेकीलाई मैले अँगालो हाल्न सक्नुपर्दछ। बाइबलले भन्छ, यदि कसैले आफ्नो भाइलाई तितो नजर राखेर हेर्दछ भने तैँले अघिबाटै हत्या गरिसकेको छस्। मत्तीको पुस्तक हेर्नुहोस् त, मत्ती 5 अध्यायमा येशूले भन्नुहुन्छ, यही कुरा भन्नुहुन्छ। हामी आज प्रभुको मेजमा जाँदैछौँ, आफूले आफूलाई जाँच्न आवश्यकता छ प्रिय। प्रभु भोज चाहिँ कुनै एउटा विधि होइन, वास्तवमा नयाँ नियमको विधि त हो, तर एउटा केवल धार्मिक विधि पुरा गर्न मात्र हामी प्रभु भोज खाँदैनौँ महिनामा एकपटक। हामी आफैलाई यो पनि जाँच्नु आवश्यक छ कि येशूले क्रुसबाट मलाई प्रेम गर्नुभयो, आज म उहाँलाई प्रेम गर्छु कि गर्दिनँ? यदि म मेरो प्रेममा फेल भएको छु भने मैले प्रभु भोज खाएर के फाइदा छ? किनभने प्रभु भोजले दिने सन्देश के हो? येशूले पापीलाई प्रेम गरेर आफ्नो जीवन दिनुभयो, उहाँले आफ्नो रगत बगाउनुभयो। अनि यदि उहाँले पापीको लागि त्यो गर्नुभयो, तर म चाहिँ दुश्मनी बनाएर हिँडिरहेको छु भने त्यहाँबाट मैले दसौँचोटि प्रभु भोज खाए पनि मेरो लागि केही अनुग्रह हुनेवाला छैन। कतिपटक हामी प्रभु भोज खाने हप्तामा मात्रै तयारी बस्छौँ, एकदम सचेत हुन्छौँ, ओहो, मैले पाप त गरेको छैन। तर प्रभु भोज खाइसकेपछि चाहिँ के गर्ने त? फेरि अनि शत्रु बनाउँदै हिँड्ने या शत्रुताको व्यवहार गर्ने हो कि? हाम्रो वास्तवमा पहिलो समयमा ध्यान दिनुहोस्, पहिलो चर्च जुन यरूशलेममा जुन 2 अध्यायदेखि चर्च सुरु भयो, त्यहाँ त हरेक दिन प्रभु भोज हुन्थ्यो।
बाइबल पढ्नु भएको छ? जब जब उनीहरू भेला हुन्थे, उनीहरूले के भाँच्थे भनेको छ? यसको मतलब दिनै पछि उनीहरू के हुन्थे प्रभु भोजको लागि? हालेलुया।
हालेलुया।
हामी महिनामा एकचोटि खान्छौँ, तर दिनै पछि हामी प्रभुको टेबलमा बस्दछौँ। हालेलुया। हामी प्रभुको टेबलदेखि बाहिर छैनौँ, किनभने उहाँले हामीलाई उद्धारको पोसाक पहिराउनु भएको छ, हामीलाई धुलोबाट तान्नु भएको छ, खाडलबाट निकाल्नु भएको छ। वचनमा लेखिएको छ, आफूसँग उहाँले टेबलमा बसाल्नु भएको छ। प्रिय, हामी महिनामा एकचोटि त एउटा सेरेमोनियल हो, एउटा धार्मिक कुरा मात्रै हो, तर हाम्रो आत्मिक प्रभु भोज त प्रभुसँग हामी दिनानुदिन खानुपर्दछ।
आमेन।
दिनानुदिन उहाँको टेबलमा बसेर हामी उहाँसँग सङ्गति गर्नुपर्दछ। तपाईँ केवल महिनाको एकचोटि हुने प्रभु भोजको लागि आफूलाई तयार गर्नुहुन्छ भने तपाईँ फेलियर हुनुहुनेछ, किनभने हरेक दिन हामी प्रभुसँग उहाँको टेबलमा बसेर खाने गर्दछौँ। सङ्गति भनेको के हो? सँगसँगै गर्नु, सँगसँगै खानु। अनि हामी चाहिँ आत्मिक रूपमा प्रभुको टेबलमा बसालिसकेका छौँ। हामी महिनामा एकचोटि आउने प्रभु भोजको लागि मात्र विशेष तयारी हुनुपर्दछ, सिरियसनेस हुनुपर्दछ। तर कतिपटक हामी चाहिँ त्यसको लागि मात्रै हुन्छ, त्यसपछि फेरि हाम्रो व्यवहार अलिक फरक हुने गर्दछ। हरेक दिन प्रभु भोज खाएको दिनमा जस्तै अरू दिनमा पनि हामीले जीवन व्यतीत गर्नुपर्दछ। हरेक दिन हामीले क्षमा दिने लिने कुरा गर्नुपर्छ। केवल प्रभु भोजको समय मात्र मैले कसको विरुद्धमा पाप गरेँ भनेर सम्झने होइन, हरेक दिन यो काम हुने गर्नुपर्दछ। यदि अरू दिनमा हामीले क्षमा दिएको छैन, बस प्रभु भोजमा आएर क्षमा मागेर कसरी क्षमा पाउँछ? बाइबलमा लेखिएको छ, जबसम्म तिमी क्षमा दिँदैनौ, तबसम्म तिमीलाई पनि क्षमा गरिने छैन। क्षमा भनेको के हो? दिइसकिसकेपछि forget, forget and forgive, forgive and forget। क्षमा देऊ, त्यसपछि बिर्सिदेऊ। यो कतिको भइरहेको छ हामीको? तपाईँ एकचोटि सोच्नुहोस्, तपाईँको विरोध गर्ने व्यक्तिको कुन कुन पुराना कुरा अझै पनि मनमा नोट गरेर राखेको छु। मैले यस्तै यो भनेको थिएँ, जब मेरो पालो आउँछ म पनि डबल रूपमा भन्नेछु। त्यो क्षमा भएको छैन। त्यहाँ प्रभुलाई प्रेम गर्ने कुरा छैन। ओठले मात्र प्रेम गर्छु भने केही फाइदा छैन, किन प्रभुले कहाँ हेर्नुहुन्छ? सिधा यहीँ हेर्नुहुन्छ। तपाईँको ओठ जेस, बरु ओठले केही पनि नबोल्नुहोस्, कमसेकम पाप त कम हुन्छ। यहाँ चाहिँ बरु भन्नुहोस्, प्रभु, मेरो मनमा यदि कसैप्रति केही छ भने म तपाईँको प्रेमको कारणले गर्दा म उनीहरूलाई क्षमा दिन तयार छु। यहाँ भन्नुहोस्, मुखले नभन्नुहोस्, तर मनमा भन्नुहोस्। तपाईँको विरोध गर्ने व्यक्तिहरूलाई तपाईँले आज आफ्नो मनमा लिएर आउनुहोस् अनि आज भन्नुहोस्, ख्रीष्ट येशूको नाममा म उनीहरूलाई पूर्ण रूपमा क्षमा गरिदिन्छु र त्यो कुरालाई म मेटिदिन्छु। कतिपटक मान्छेहरू अब कति यस्तो पनि गराइन्छ कि लेखेर एउटा पेपरमा तपाईँको शत्रुहरूको नाम लेख्नुहोस् भनेर, अनि त्यो पेपर जलाउन लगाइन्छ। किन? जलाएपछि अब शत्रुहरू सबै के भयो? खतम भइसकेको छ। अब मेरो अगाडि कोही पनि शत्रु छैन। अब त्यो गर्न हाम्रो अगाडि अहिले समय छैन, यहाँ आगो लागि हुन्छ। तर यो चाहिँ गर्न सक्नुहुन्छ, तपाईँको मनमा नाम लेख्नुहोस्, कसको विरोधमा तपाईँको मनमा कुरा आउँदैछ। कतिपटक मलाई थाहा छ, तपाईँ प्रार्थना गर्दा पनि तपाईँको मनमा यही आउँछ कि त्यो व्यक्ति यस्तो गर्दैछ, उसले मलाई यो भनेको छ। प्रिय, आज तपाईँले यसलाई कम्प्लिटली तपाईँले बिर्सनु पर्दछ। यही हो प्रभु भोजमा सहभागी हुने कुरा, यही हो प्रभुलाई प्रेम गर्ने कुरा। जबसम्म म मेरो छिमेकीलाई, मेरो शत्रुलाई प्रेम गर्न सक्दिनँ, म प्रभुलाई पनि प्रेम गर्न सक्दिनँ। फेरि मेरो प्रेम चाहिँ संसारिक प्रेम बन्न खोज्दछ। यदि कसैले मलाई भलाइ गर्छ, म उसलाई आदर गर्दैछु भने त्यो चाहिँ संसारको नियम हो। हामी चाहिँ संसारको नियमभन्दा, संसारको प्रेमभन्दा धेरै माथिको प्रेमलाई हामी एक्सर्साइज गर्ने व्यक्तिहरू हौँ। हालेलुया। आउनुहोस्, हाम्रो आँखालाई बन्द गरेर एकछिन केही समय, अनि हामी आज केही पनि आवाज ननिकालिकन एकछिन हामी, म चाहन्छु तपाईँ आफूले आफूलाई एकछिन निहाल्नुहोस् प्रभुको उपस्थिति।